नमस्ते साथीहरू, आजको यो भिडियोमा हामी केही लगानी गर्न योग्य सस्ता राम्रा भरपर्दा लघुवित्तहरू खोज्ने प्रयास गर्नेछौँ र यसको आधार रहेको छ चौथो क्वार्टरको रिपोर्ट, यो आर्थिक वर्ष 2077-78 को। र आज हामी धेरै इन्डिकेटरहरू हेर्नेछौँ अनि त्यो इन्डिकेटरको आधारमा कम्पनीहरू छान्ने प्रयास गर्नेछौँ। पहिला सुरुमा भिडियो सुरु गर्नु अगाडि इन्डिकेटर नै एभ्रिथिङ होइन। इन्डिकेटरले एउटा भनौँ न मोटामोटी कन्सेप्ट त दिन्छ, तर तपाईँलाई ठ्याक्कै इन्डिकेटरकै आधारमा फङ्सन गर्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यो भएको हुनाले पहिले नै यहाँहरूलाई कुनै पनि कम्पनीमा लगानी गर्नु अगाडि इन्डिकेटरका अलावा अन्य पक्ष पनि विचार गर्नुपर्छ, जस्तै टेक्निकल एनालिसिसको मद्दत लिनुपर्छ, घटेको बेला छ कि बढेको बेला छ, अनि त्यसपछि त्यसको म्यानेजमेन्ट टिम, त्यो भोलि मर्ज हुने अरूसँग चान्सेस छ कि छैन, यी लगायत कुराहरू चाहिँ हामीले हेरेर लगानी गर्नुपर्ने हुन्छ। यो भिडियोमा प्रस्तुत गरेको चाहिँ प्रमुख आधारहरू त हो, तर यही भिडियोको आधारमा यही भिडियोले देखाएको कुराहरू नै लगानीको लागि योग्य, अरू चाहिँ होइन भन्ने कुरामा चाहिँ नबुझिदिनु होला। लागौँ आजको सामग्रीतर्फ। म यहाँहरूलाई मेरो एक्सेल फाइलमा लग्न चाहन्छु र यहाँ फोर्थ क्वार्टरमा प्रकाशित गरेको लघुवित्तहरूको सङ्ख्या चाहिँ 48वटा रहेको छ। कतिपयको अब कारोबार रोक्का होला, कतिपयको अब रिपोर्ट प्रकाशित यदि भएको छैन भने यो लिस्टमा छैन होइन। अब आजसम्म कुरेको हो, आजसम्म प्रकाशित नगर्नेहरूको अब आउँदैन होइन। यदि कुनैले गरेका छैनन् रहेछ भने यसमा आउँदैन। पहिला सुरुमा त अब महत्त्वपूर्ण इन्डिकेटर चाहिँ के हो भन्ने कुरा पहिला सुरुमा गरौँ। यो स्टकहरू त हामी हेर्दै गरौँला। यो कस्तो हुन्छ भन्दा लगानी गर्दाखेरि हामीले धेरैले इपिएस हेर्छौँ र इपिएस हेर्नु पनि पर्छ होइन। कति साथीहरूले यो इपिएसको आधारमा लगानी गर्नु हुँदैन, इपिएस यो पी रेसियो यो केही होइन भन्ने कुरा नि गर्नुहुन्छ, तर एक्चुअली त्यस्तो पनि होइन। EPS, P ratio, return on equity, non performing loan यिनीहरूलाई नै हेरेन भने त के एनालिसिस गर्ने त होइन। त्यो भएको हुनाले बरु यी बाहेक हेर्न पर्ने कुरा अरू धेरै छन्, तर यसलाई छोडेर, इपिएसलाई छोडेर, पी रेसियोलाई छोडेर चाहिँ कुनै पनि एनालिसिस हुँदैन। किन भन्दा पहिला सुरुमा इपिएसको फर्मुला हेरौँ न, total profit divided by outstanding share. Dividend क्षमता पनि यसले नाप्छ, किनकि डिभिडेन्ड भोलि डिस्ट्रिब्युट गर्न मिल्ने डिभिडेन्ड कति हो, त्यसको आधारमा कति बाँड्छ भन्ने कुरा पनि त आखिर यस्तै यही किसिमको सूत्रबाट आउने त हो नि। त्यस कारणले गर्दा मैले के भने इपिएसले धेरै कुरा कभर गर्छ। इपिएस राम्रो हुनुको अर्थ प्रोफिट राम्रो हुनु हो नि, प्रोफिट राम्रो हुनु भनेको इन्कम राम्रो गरेको हो नि, अनि खर्चलाई वाञ्छित सीमामा राखेर बिजनेस गरेर रहेछ भन्ने अर्थ लाग्छ नि होइन। ती धेरै कुराहरू लुक्या हुन्छ क्या त्यो इपिएसभित्र। अब पी रेसियो भयो, कुन चाहिँ सस्तो छ त भनेर छान्ने एउटा उपाय। सेकेन्डरीमा रेट कति छ भन्दा अब कहिलेकाहीँ सेकेन्डरीमा एकदम कम देखेको पनि महँगो हुन जान्छ, सेकेन्डरीमा महँगो देखेको पनि सस्तो हुन जान्छ। त्यो पी रेसियोबाट हामीले थाहा पाउँछौँ होइन। अब अर्को रिटर्न अन इक्विटी भयो, कति सेयर होल्डरबाट कति पैसा उठाएर त्यसले कति प्रोफिट गर्ने क्षमता राख्छ त्यो नाप्न सकिन्छ। नन पर्फर्मिङ लोन, वित्तीय सुशासन कस्तो छ, उसले कतिको सेन्सिबल ढङ्गले कर्जा प्रवाह गरेको छ। बुक भ्यालु, अहिले उसको सम्पत्ति कति छ, ऊ कतिको धनी छ, वास्तवमा ऊ कतिको धनी छ भन्ने कुरा यो बुक भ्यालुले जनाउँछ। नेट इन्ट्रेस्ट इन्कम अथवा चाहिँ यो प्रोफिट भन्दा पनि कुनै पनि कम्पनी कति धनी छ भन्ने कुरा बुक भ्यालुले बताउँछ होइन। यी सबै कुराहरू छ। र त्यसका अलावा यो भिडियोमा चाहिँ मैले यो परिवर्तित नियम छ नि जुन हाम्रो सेबोनको के अरे नेप्सेले जुन जारी गरेको, के अरे नेप्से भन्न आउँछ सरी, राष्ट्र ब्याङ्कले जारी गरेको, त्यो अनुसार कसको डिभिडेन्ड कति छ भनेर पनि आज हामी हेर्नेछौँ होइन। पहिला सुरुमा त यो प्राइसको आधारमा एकचोटि सर्टिङ गरेर हेरौँ। यो प्राइसको आधारमा लार्जेस्ट टु स्मलेस्ट सर्ट गर्दा कुन कुन आउँदो रहेछ एकचोटि हेरौँ होइन। ओके, अब अहिलेको सन्दर्भमा सबैभन्दा महँगो लघुवित्त भनेको चाहिँ कुन होला त? लार्जेस्ट टु स्मलेस्ट सर्ट गर्दाखेरि सबैभन्दा महँगो चाहिँ लघुवित्त भनेको चाहिँ महिला लघुवित्त हो। त्यसपछिको चाहिँ यो जनउत्थान लघुवित्त हो। त्यसपछि national micro finance, forward, JBLB, SMB, GILB, SMFBS, LLBS रहेका छन् र समग्रमा औसतमा 1925 रहेको छ। 1925 पर्छ लघुवित्तको र त्योभन्दा माथिका चाहिँ लगभग औसतभन्दा महँगो चाहिँ लगभग 19वटा रहेछन् है। अब पेडअपको आधारमा सबैभन्दा लार्जेस्ट चाहिँ कुन चाहिँ लघुवित्त होला त भन्दा छिमेक लघुवित्त रहेछ। छिमेक लघुवित्तको पेडअप सबैभन्दा धेरै रहेछ। एक दस सय, हजार दस हजार लाख, दस लाख करोड, दस करोड, अरब, एक अर्ब 83 करोड है। अर्को एनआइसी एसिया लघुवित्त, एनयुबिएल, एसकेबिबिएल, डिडिबिएल, आरएमडिसी अनि त्यसपछि मेरो जिबिएलबिएस यिनीहरूको पनि पेडअप धेरै रहेछ। अनि सबैभन्दा धेरै रिजर्भ राख्नेमा चाहिँ कुन पर्ने रहेछ त, कुन लघुवित्त भन्दा छिमेक लघुवित्त रहेछ। अनि एनयुबिएल, एसकेबिबिएल, यो स्वावलम्बन, आरएमडिसीको पनि रिजर्भ राम्रो रहेछ। मैले टप 5 मात्रै भने होइन। अब नेट इन्ट्रेस्ट इन्कम, यो ब्याजबाट मात्रै एकदम आम्दानी गर्नेमा चाहिँ एनयुबिएल र सिबिबिएल रहेछन्। किनकि तपाईँहरूले यो ब्याजबाट मात्रै इन्कम गर्नेहरूको पनि लिस्ट हेर्नुपर्छ क्या, किन भन्दा अब इपिएसमा त त्यो सबै किसिमको प्रोफिट भएको चाहिँ क्यालकुलेसन गरे हुन्छ, तर वास्तवमा चाहिँ यो वित्तीय संस्थाहरूको कोर बिजनेस भनेको चाहिँ नेट इन्ट्रेस्ट इन्कम हो के। नेट इन्ट्रेस्ट इन्कमबाट आएको इपिएस कडा छ भने, राम्रो छ भने त्यो दिगो हुन्छ। आज चाहिँ राइट ब्याक गरेर कमाएको होइन, अनि विभिन्न अरू चाहिँ अपरेटिङ प्रोफिट, अदर अपरेटिङ प्रोफिटहरूबाट आएको इपिएस चाहिँ दिगो हुँदैन। त्यो भएको हुनाले एनयुबिएल, सिबिबिएल, स्वावलम्बन, जेबिएलबीको चाहिँ यो नेट इन्ट्रेस्ट इन्कम चाहिँ राम्रो रहेछ है। अब अरू खास नेट प्रोफिटको आधारमा चाहिँ हामीले फिगरको आधारमा सबैभन्दा धेरै कमाएको चाहिँ छिमेक लघुवित्त, निर्धन उत्थान, डिप्रोक्स देखियो, अनि जेबिएलबी, स्वावलम्बन, एसकेबिबिएल देखियो है। अब इपिएसको आधारमा जुन हामी एकदम महत्त्वपूर्ण मान्छौँ, त्यो इपिएसको आधारमा सबैभन्दा राम्रो भनेको चाहिँ जेबिएलबी, एमएलबिएसएल, महिला लघुवित्त, फरवार्ड, नेसनल, छिमेक लघुवित्त, स्वावलम्बन, डिप्रोक्स होइन, यिनीहरू चाहिँ सबैभन्दा राम्रो इपिएसमा देखिए। ल, अब पी रेसियोको आधारमा सबैभन्दा अहिलेको सन्दर्भमा सबैभन्दा महँगो लघुवित्त भनेको चाहिँ 121 इपिएस के अरे पी रेसियो भएको यो सामुदायिक लघुवित्त वित्तीय संस्था, त्यसपछिको आरएसडिसी अनि जनउत्थान अनि आरएमडिसी, केएमसिडिबी, एफएमडिबिएल यिनीहरू पनि एकदम महँगा परे। अनि सबैभन्दा सस्तो चाहिँ कुन परे त भन्दा सबैभन्दा सस्तो भनेको चाहिँ स्मलेस्ट टु लार्जेस्ट सर्ट गर्दा चाहिँ सबैभन्दा सस्तो यो माइनसमा भएको नहेरौँ है, माइनसमा भएको हेर्नु हुँदैन, किनकि माइनसमा किन आउँछ भन्दा जब इपिएस माइनसमा आउँछ तब यो माइनसमा आउँछ होइन, किनकि यो अहिलेको सेकेन्डरी मार्केटको रेटलाई इपिएसले भाग गर्दाखेरि आउने त माइनसमै त हुन्छ नि, त्यही भएर माइनसको नहेर्नु होला। अब सबैभन्दा सस्तो अहिलेको सन्दर्भमा चाहिँ यो अब आँखो खोला देखाउँछ, यो पनि होइन, यो कारोबार रोक्का छ। एमकेएलबीको अहिले सेकेन्डरीमा कारोबारै भएको छैन, यो पनि नहेर्नु होला, यहाँ रिपोर्टमा आएको सबै हेर्नु हुँदैन। र जीवन विकास पनि नहेर्नु होला, किनकि यो अझै धेरै बढ्न बाँकी छ। यी तिन चारैवटालाई हाइड गर्दै हुन्छ, अरू डाटालाई चाहिन्छ, त्यो भएर हाइड चाहिँ नगरिहालौँ। अब यो नाडेप पनि नहेर्नु होला होइन। अब छिमेक लघुवित्त नै देखियो है, छिमेक लघुवित्त नै सबैभन्दा सस्तो देखियो, स्वावलम्बन देखियो, डिडिबिएल देखियो, एनयुबिएल देखियो, फरवार्ड, जिबिएलबिएस होइन, अनि त्यसपछि यिनीहरू देखियो है, अर्को मेरो पनि देखियो, यिनीहरू चाहिँ सस्तोमा देखिए। अब सबैभन्दा राम्रो नन पर्फर्मिङ लोन भनेको चाहिँ यो आरएमडिसीको रहेछ। अभियसली यो आरएमडिसीको त राम्रै हुन्छ, थोक कर्जाहरूको प्राय राम्रै हुन्छ। अर्को जेबिएलबी, सिबिबिएल, एसएमएफबिएस, एसकेबिबिएल, डिडिबिएल, एनआइसिएसिया लघुवित्त, आरएसडिसी, महिला, यिनीहरूको पनि राम्रो देखियो है। यो नन पर्फर्मिङ लोन जति कम भयो त्यति राम्रो। अब सबैभन्दा खराब नन पर्फर्मिङ लोन भएको भनेको चाहिँ एसएलबिएसएल, यो सामुदायिकको रहेछ, त्यही भएर यसको अलिकति पर्फर्मेन्स लो भएको रहेछ। अर्को केएमसिडिबी अनि यो घोडी घोडा अनि एमकेएलबी, एसएमएफडिबी अनि जिएलबिएसएल यिनीहरूको पनि एकदम नन पर्फर्मिङ लोन एकदम धेरै छ।
जुन 4 भन्दा माथिको हेर्ने हो भने 4 भन्दा माथिको नन पर्फर्मिङ लोन भएको चाहिँ 15वटा छ। विजय लघुवित्त, एकेबिएसएल, एसएमबी, एसडब्लुबिबिएल, एनएलबिबिएल, एनएसइडब्लुए अनि जेएसएलबिबी होइन, यिनीहरूको पनि नन पर्फर्मिङ लोन खराब छ। अब बुक भ्यालुको आधारमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ बुक भ्यालु सबैभन्दा राम्रो भएको भनेको चाहिँ लार्जेस्ट टु स्मलेस्ट सर्च गर्दा 320 छ महिला लघुवित्तको, जेबिएलबीको 315 छ, फवार्डको 302 छ। 300 भन्दा माथि भएको यी तिनवटा रहेछन्। एसकेबिबिएलको 285 छ। अब मैले अन्तिममा यो डिभिडेन्ड क्यापासिटी जुन परिवर्तित रुल्स अनुसार ल्याएको छु, यसमा 20% भन्दा बढी दिनेले कति राख्छन् भन्ने छ। यसको आधारमा सबैभन्दा मैले चाहिँ यसमा सूत्र सामान्य लगाएको छु, कोरा सूत्र लगाएको छु। ठ्याक्कै यही सूत्र प्रयोग गरेर चाहिँ उनीहरूले दिँदैनन् होइन। मैले मोटामोटी क्यालकुलेसन चाहिँ मिल्छ भन्ने हिसाबले यो गरेको। 20 त दिने भइहाले, त्योभन्दा बढी जति क्यापासिटी छ त्योभन्दा 20 घटाउनु पर्यो, किनकि 20 भन्दा बढी जति गर्छन् हो त्यसको चाहिँ आधा चाहिँ रिजर्भमा जान्छ भनेपछि आधा दिन सक्छन्, भनेपछि कति पर्सेन्ट दिन्छन् भन्ने क्यालकुलेसन गर्दा सबैभन्दा धेरै स्ट्रङ डिभिडेन्ड क्यापासिटी भएको भनेको चाहिँ कसको देखियो भन्दा यसमा सबैभन्दा स्ट्रङ डिभिडेन्ड क्यापासिटी चाहिँ जेबिएलबीको देखियो, जीवन विकास लघुवित्तको 66.66 दिन सक्छ। यो म्याथमेटिकल क्यालकुलेसन मात्रै हो है साथीहरू, यो 66 नै दिन्छ भनेर भनेको होइन। र हामी बोर्ड अफ डाइरेक्टरसँग निहित रहेको अधिकारको विषयमा हामीले यहाँ बोलेर मिल्दैन, तर म्याथमेटिकली यति दिन सक्छ भन्ने त भन्न सक्यो। महिला लघुवित्तले 56% दिन सक्छ, फरवर्डले 55 दिन सक्छ, नेसनल माइक्रो फाइनेन्सले 55 दिन सक्छ, छिमेक लघुवित्तले तपाईँको 43 दिन सक्छ, यो नेसनलले 48 दिन सक्छ, फरवर्डले 55 दिन सक्छ है। यहाँ यसरी हेर्नु होला। अनि डिप्रोक्सले 40 दिन सक्छ, अनि अर्को 40 दिन सक्ने भनेको एसएमएफबिएस अनि एलएलबिएस, यिनीहरूले पनि 40 भन्दा माथि, जे होस् 40 भन्दा माथि दिने यी लिस्टहरू भइहाले। ल, अब सबै इन्डिकेटरको आधारमा तपाईँहरूलाई मैले भनिहालेँ। अब हामी मल्टिपल क्राइटेरिया युज गरेर हामी लगभग 5वटा कम्पनी चाहिँ फिल्टर आउट गर्नेछौँ, किनभने हामी रिजर्भ राम्रो हुँदैमा त्यो यसमा मात्रै पनि जाँदैनौँ, इपिएस राम्रो हुँदैमा मात्रै पनि जाँदैनौँ, हामीलाई सस्तो पनि चाहियो, राम्रो पनि चाहियो। भनेपछि पहिलो क्राइटेरिया म राम्रोतिर गएँ। राम्रोलाई अहिलेको लागि तपाईँले लिन सक्नुहुन्छ, इपिएस नै राम्रो भनेर फिल्टर आउट गर्न सक्नुहुन्छ पहिला सुरुमा, किनकि इपिएसलाई इग्नोर गरेर तपाईँले राम्रो क्यालकुलेसन नै गर्न सक्नुहुन्न कि। इपिएस नै एभ्रिथिङ चाहिँ होइन, किनकि इपिएस पनि विभिन्न तरिकाले आउँछ होइन। फाइनेन्सियल रिपोर्टमा इपिएस क्यालकुलेसन गर्दाखेरि राइट ब्याक भएको कारणले गर्दा इपिएस बढ्या हो कि अदर अपरेटिङ इन्कमको कारणले गर्दा इपिएस बढ्या हो कि वा नेट इन्ट्रेस्ट इन्कम बढेरै इपिएस बढ्या हो। नेट इन्ट्रेस्ट इन्कम बढेर इपिएस बढेको भए त्यो धेरै राम्रो भयो। अनि अरू यो other operating income, impairment charge लगायतको जुन यो राइट ब्याक हुन्छ नि, यी कुराहरूले गर्दा इपिएस बढेको भए चाहिँ इपिएसले एक्ज्याक्ट रिप्रेजेन्ट नगर्न सक्छ कम्पनीको, नत्र इपिएसले राम्रो कम्पनीको, राम्रो इपिएसले राम्रो कम्पनीको एउटा रिप्रेजेन्ट चाहिँ गर्छ। त्यही भएर इपिएसलाई अहिले इग्नोर नगरौँ होइन। पछि हामीले लिस्ट आउट गरेका कम्पनीमा चाहिँ के कारणले गर्दा त्यो इपिएस आएको रहेछ भनेर पनि हेर्नुपर्ने चाहिँ हुन्छ। ल, अब हाइएस्ट इपिएसवालाहरू मैले सर्च गर्दाखेरि जेबिएलबी आयो, मैले अघि नै पनि भनिहालेँ। अब यसलाई मैले टप 15मा ल्याएँ है त, यो टप 15मा ल्याएँ, उत्कृष्ट 15वटा इपिएस भएका कम्पनीहरू राम्रा। तर यी राम्रा पनि हामीलाई सस्ता पनि त चाहियो नि त, यिनीहरूमा त कतिपय महँगो छ। जस्तै उदाहरणको लागि महिला लघुवित्त 4900मा छ अहिले होइन। अब यो इपिएस त धेरै राम्रो छ, तर सेकेन्डरीमा प्राइस पनि त धेरै छ नि। त्यही भएर हामीले सस्तो हेर्नुपर्दा चाहिँ पी रेसियो हेऱ्यौँ भने चाहिँ हामीले त्यसले दिने रिटर्नको आधारमा कुन चाहिँ सस्तो छ भनेर थाहा पाउन सक्छौँ। अब मैले टप 15 गरिहालेँ होइन। पी रेसियोको आधारमा चाहिँ हामी लघुवित्त अहिलेको सन्दर्भमा 40 भन्दा माथि नजाउँ, लेस देन 40 राखेर मैले सर्च गर्छु, 40 मात्रै। अनि कतिवटा आउँदा रहेछन् हेरौँ होइन। यसपछि कतिवटा कटे, थप कटे र बचे कतिवटा, 9वटा मात्रै बचे। जेबिएलबी फरवार्ड, सिबिबिएल, एसडब्लुबिबिएल, डिडिबिएल, एलएलबिएस अनि एसएबिएसएल, एनयुबिएल, एसकेबिबिएल। यिनीहरूको चाहिँ के भयो त भन्दा यिनीहरूको चाहिँ सस्तो पनि रहेछन् यिनीहरू अनि राम्रो पनि रहेछन्। ठिक छ, दुईटा क्राइटेरिया सकियो हामीले यसको आधारमा हामीले गऱ्यौँ। अब योभन्दा अर्को महत्त्वपूर्ण भनेको चाहिँ नेट इन्ट्रेस्ट इन्कमको आधारमा फिल्टर गर्ने, सर्ट गर्ने, लार्जेस्ट टु स्मलेस्ट भन्दा सबैभन्दा राम्रो यो 9वटा कम्पनीमध्ये पनि एनयुबिएल र सिबिबिएलले चाहिँ ब्याजबाटै यिनीहरूले इपिएस बढाउन सकेका रहेछन् भन्ने अर्थ लगाउन सकिन्छ। त्यो भएको हुनाले एनयुबिएल सिबिबिएल चाहिँ सबैभन्दा महँगो छ नि, जुन महिला स्वाब यो अरू अरूभन्दा यिनीहरूभन्दा पनि के रहेछ, भनौँ न भर पर्दो रहेछ कि के हो, त्यसरी बुझ्न सकिन्छ नि त। उनीहरूले त नेट इन्ट्रेस्ट इन्कमबाटै उनीहरूले के गरेछन्, इपिएस बढाएछन् भनेपछि त त्यो त एउटा राम्रो भयो नि। अब हामीले 4 भन्दा माथि एनपिएल नजाने हो भने अब सबैको यहाँ ठिकै देखियो होइन। यो एनयुबिएलको चाहिँ नन पर्फर्मिङ लोन अलिकति बढी छ। नन पर्फर्मिङ लोन बढी हुँदाखेरि के हुन्छ भन्दा अब उसले भोलिका दिनमा प्रोभिजनमा बढी रकम छुट्याउनु पर्ने हुन्छ र त्यसको इपिएस र डिभिडेन्ड क्षमता घट्न सक्छ। त्यो एउटा रिस्क एनयुबिएलमा देखिन्छ एनपिएलको आधारमा है। अनि अर्को चाहिँ सिबिबिएलको ओभरअल सबै कुराहरूमा ठिक छ होइन। अब हामीले 9वटा मध्ये अब डिभिडेन्ड क्यापासिटीको आधारमा लार्जेस्ट टु स्मलेस्ट सर्ट गर्दा चाहिँ जेबिएलबी, फरवार्ड अनि सिबिबिएल अनि एसडब्लुबिबिएल अनि डिडिबिएल देखाउँछ। डिडिबिएल, एलएलबिएस अनि एसएबिएसएल अनि एनयुबिएल अनि एसकेबिबिएल देखाउँछ। यो 9वटा कम्पनी भनेको सस्तो पनि राम्रो पनि भयो र अब नेट इन्ट्रेस्ट इन्कमको आधारमा एनयुबिएल अगाडि देखियो भने डिभिडेन्ड क्यापासिटीको आधारमा चाहिँ जेबिएलबी देखियो है। अब यहाँहरूले चाहिँ डिभिडेन्ड क्यापासिटीकै आधारमा जान्छु भन्नुहुन्छ भने विचार गर्नु पर्यो। र जेबिएलबीको पी रेसियो 25 मात्रै हुँदैन, यो एकदम ख्याल गर्नुहोला, यो 7000सम्म जान सक्छ। मैले अघि नै भनिहालेँ, यसको इपिएसले काम गरे हो, यो पी रेसियोले काम गरे होइन। यो मैले राखेको क्राइटेरियाबाट यो आउट हुन्थ्यो। जस्तो महिला लघुवित्त यो पी रेसियोको क्राइटेरिया राख्ने बित्तिकै आउट भयो नि, हो जेबिएलबी पनि आउट हुन्छ। त्यस कारणले गर्दा अब यो कुरा चाहिँ सेकेन्डरीमा कारोबार भइराखेको छ, ख्याल गर्नुहोला। ल, अब मैले यहाँहरूलाई अब अहिलेको सन्दर्भमा सस्तो कुन हो, सस्तो पनि अनि राम्रो पनि भनेर सुझाउनु पर्दा चाहिँ जस्तो नन पर्फर्मिङ लोनको आधारमा पनि हेर्दाखेरि जस्तै नन पर्फर्मिङ लोनमा चाहिँ 4लाई चाहिँ हामीले इग्नोर गर्ने हो भने दुईवटा इग्नोर हुन्छ। एउटा चाहिँ यो अर्को स्वावलम्बन पनि इग्नोर हुन्छ, हामीले यसलाई पनि हटाउन सक्छौँ। अर्को एनयुबिएलको पनि नन पर्फर्मिङ लोन अलिकति बढी छ। तथापि अब यो त क्वार्टर टु क्वार्टर पनि चेन्ज हुन्छ, अब आत्तिहाल्न पनि नपर्ला, किन भन्दा लगभग लगभग अब मेन्टेन गरिराखेकै हिस्ट्रीमा देखिन्छ नन पर्फर्मिङ लोन लघुवित्तहरूले। ल, अब मैले अझै यसबाट 5वटा कटाउनु पर्दा चाहिँ कुन कुन कटाउँछु भन्दा पहिला सुरुमा मैले अब यो यसलाई पी रेसियोलाई नै अलिकति न्यारो डाउन गरौँ है त। यो 40को ठाउँमा 35 राख्यौँ भने कतिवटा आउट हुन्छन् होला, फेरि आउट भए र बचेको चाहिँ यिनै होइन, 6वटा बच्यो भनेपछि। ल, अब सस्तो पनि राम्रो पनि नन पर्फर्मिङ लोनको आधारमा पनि भन्नुपर्दा अब अहिलेको लागि यो सेकेन्डरीमा अलिकति कम प्राइस छ जेबिएलबीको, यत्तिकैमा रोकिँदैन। यो जेबिएलबीलाई अहिले छोडिदिनु होला, किनकि अझै धेरै बढ्नु छ, बढ्ने निश्चित छ। अब अहिले जे एनालिसिस गरेर नि के काम होइन। फरवार्ड, सिबिबिएल अनि स्वावलम्बन, डिडिबिएल र एनयुबिएल चाहिँ लगानीको लागि चाहिँ उपयुक्त देखिए अहिलेको सन्दर्भमा। यो मैले बोलेको होइन, इन्डिकेटरले बोलेको हो। मैले त क्राइटेरिया चाहिँ मैले राखेको हो। अब तपाईँले आफ्नो क्राइटेरिया राखेर हेर्न पनि सक्नुहुन्छ होइन। अब मैले सस्तोको पर्सपेक्टिभबाट पनि हेरेँ, महँगोको पर्सपेक्टिभबाट पनि हेरेँ, नेट इन्ट्रेस्ट इन्कमबाट पनि हेरेँ होइन। अरू धेरै एङ्गलबाट हेर्दा चाहिँ अब फरवार्ड, सिबिबिएल, स्वावलम्बन, डिडिबिएल र एनयुबिएल यति चाहिँ लगानीको लागि उपयुक्त देखेँ र डिभिडेन्ड क्यापासिटी पनि यिनीहरूको राम्रो छ। सबैको 40 45 40 45 देखियो नि त होइन, भनेपछि त यो त राम्रो भयो।
हस् त, ल आजको भिडियो यति नै हैन। अर्को भिडियोमा चाहिँ यहाँहरू समक्ष म फेरि भेट्छु। यहाँहरूलाई अबको दिनहरूमा लगानीको धेरै धेरै शुभकामना छ। आशा छ यो भिडियोले तपाईलाई राम्रो एउटा मार्गदर्शन दियो होला भन्ने अपेक्षासहित यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।